हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक जवानको लागि परीक्षामा निकै महत्त्वपूर्ण प्रश्न र त्यसका उत्तरहरू लिएर आएको छु। आज चाहिँ मैले नेपालको भूगोल सम्बन्धी ज्ञानको ख खण्डमा हामीलाई राखेको छ नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन, नेपालका प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरू, नेपालमा पाइने वन तथा वनस्पति, संरक्षित जनावर तथा जडीबुटी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरू भनेको छ। यिनीहरूबाट मैले लगभग 55 प्लस प्रश्न र त्यसको उत्तरहरू राखेको छु। साथीहरूले अन्तिमसम्म हेरेर आफ्नो परीक्षाको लागि आफूलाई सुधार गर्नुहुनेछ र लाभ लिनुहुनेछ भन्ने आशा राख्दछु। सुरुमा रहेको छ नदी प्रणालीको आधारमा नेपाललाई कतिवटा मुख्य नदी बेसिन प्रणालीमा विभाजन गरिएको छ भनेको छ। यसको उत्तर रहेको छ चारवटा, कोशी, गण्डकी, कर्णाली र महाकाली। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ कोशी नदीको कुल सहायक नदीहरूमध्ये सबभन्दा ठुलो नदी कुन हो भनेको छ। कोशी नदीको कुल सहायक नदीहरूमध्ये सबभन्दा ठुलो नदी भनेको चाहिँ अप्सन नम्बर क को अरुण नदी भयो। यस्तै गरी 3 नम्बरमा साथीहरू, नेपालमा हावापानीको आधारमा मुख्यतया कतिवटा क्षेत्रमा विभाजन गरिएको छ भनेको छ। नेपालमा चाहिँ हावापानीको आधारमा मुख्यतया 5वटा क्षेत्रमा विभाजन गरिएको छ। उष्ण मनसुनी, समशीतोष्ण, शीतल, लेकाली र हिमाल। यस्तै गरी चौथो नम्बरमा रहेको छ विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। विश्वको तेस्रो हिमाल कञ्चनजङ्घा चाहिँ नेपालको ताप्लेजुङ जिल्लामा पर्छ साथीहरू, ताप्लेजुङ जिल्लामा पर्छ। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ नेपालको सबभन्दा गहिरो ताल फोक्सुन्डो ताल कुन जिल्लामा, सरी, नेपालको सबभन्दा गहिरो ताल फोक्सुन्डो ताल कुन राष्ट्रिय निकुञ्जमा पर्छ भनेको छ। यो चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पर्दछ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पर्दछ। यतै गरी 6 नम्बरमा रहेको छ गोसाईकुण्ड कुन जिल्लामा अवस्थित प्रसिद्ध कुण्ड हो भनेको छ। गोसाईकुण्ड चाहिँ रसुवामा अवस्थित, रसुवा जिल्लामा अवस्थित प्रसिद्ध कुण्ड हो। साथीहरू, यो तपाईँहरूलाई एउटा नयाँ प्लस पोइन्ट भनेको गोसाईकुण्डलाई सिलु तीर्थ भनी भनेर चिनिन्छ। गोसाईकुण्डलाई सिलु तीर्थ पनि भनेर चिनिन्छ, यसमा नझुक्किनु होला। यस्तै गरी सातौँ नम्बरमा रहेको छ नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल भनेको 3555 वर्ग किलोमिटर रहेको छ। यसै गरी आठौँ नम्बरमा नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भनेको छ। यसमा चाहिँ यहाँ मिस्टेक भएको रहेछ साथीहरू। नेपालमा हाल चाहिँ 13वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। अन्तिम कान्छो राष्ट्रिय निकुञ्ज भनेको छायानाथ राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल भनेको 843 रहेको छ। यस्तै गरी 843 वर्ग किलोमिटर। यस्तै गरी साथीहरू 9 नम्बरमा रहेको छ विश्वमा दुर्लभ मानिएको एकसिङ्गे गैँडा नेपालमा मुख्यतया कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेको छ। विश्वमा दुर्लभ मानिएको एकसिङ्गे गैँडा चाहिँ मुख्यतया चितवन राष्ट्रिय निकुञ्जमा पाइने भयो। यस्तै गरी दसौँ नम्बरमा नेपालको जडीबुटीको राजधानी भनेर चिन्ने जिल्ला कुन हो भनेको छ। नेपालको जडीबुटीको राजधानी भनेर चिन्ने जिल्ला भनेको डोल्पा भयो। यस्तै गरी 11 नम्बरमा नेपालमा हावापानीलाई मुख्यतया कति भागमा विभाजन गरिएको छ भनेको छ 5 भागमा, अहिले हामीले दोहोरेको छ यहाँ। यसै गरी 12औँ नम्बरमा रहेको छ कोशी नदी प्रणालीको सबभन्दा ठुलो सहायक नदी कुन हो भनेको छ यो अरुण। यस्तै गरी 13औँ नम्बरमा गण्डकी नदी प्रणालीको सबभन्दा ठुलो नदी कुन हो भनेको छ काली गण्डकी। 14 नम्बरमा कर्णाली नदीको कुल लम्बाइ कति रहेको छ भनेको छ। कर्णाली नदीको कुल लम्बाइ भनेको 507 किलोमिटर रहेको छ। यस्तै गरी विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति रहेको छ भनेको छ। यसको उचाइ भनेको 8556 मिटर रहेको छ। यस्तै गरी 16 नम्बरमा मकालु हिमाल नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। मकालु हिमाल शङ्खुवासभा। यस्तै गरी किलर माउन्टेन उपनामले चिनिने हिमाल कुन हो भनेको छ। यो चाहिँ अन्नपूर्ण भयो। यस्तै गरी यो 17 नम्बरको एन्सर चाहिँ भेरिफाई गरेर म हजुरलाई कमेन्टमा राख्नेछु है साथीहरू, किलर हिमाल भन्दा अन्नपूर्ण। यस्तै गरी 18 नम्बरमा नेपालको सबैभन्दा पूर्वमा अवस्थित 8000 मिटरभन्दा अग्लो हिमाल कुन हो भनेको छ। नेपालको सबैभन्दा पूर्वमा अवस्थित 8000 मिटरभन्दा अग्लो हिमाल चाहिँ दिएका अप्सनमध्ये कञ्चनजङ्घा भयो। यस्तै गरी 19 नम्बरमा रहेको छ नेपालको सबभन्दा गहिरो ताल कुन हो भनेको छ। नेपालको सबभन्दा गहिरो ताल भनेको फोक्सुन्डो ताल भयो, 145 मिटर गहिरो। यस्तै गरी 20 नम्बरमा रहेको छ क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा ठुलो ताल कुन हो भनेको छ। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो ताल भनेको रारा ताल भयो।
यस्तै गरी गोसाई कुण्ड कुन जिल्लामा पर्दछ भनेको छ? रसुवा जिल्लामा पर्दछ, जसलाई सिलु तीर्थ पनि भनेर चिनिन्छ। यस्तै गरी 22 नम्बरमा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेको छ? तिलिचो, 4919 मिटर। अर्को कान्जी तिलिचो। यस्तै गरी 23 नम्बरमा दिएका मध्ये है साथीहरू, अर्को 23 नम्बरमा रहेको छ नेपालको सबभन्दा अग्लो झरना पान्चुसे वा ह्यातुङ झरना कुन जिल्लामा पर्दछ भनेको छ? तेह्रथुममा। यसै गरी 24 नम्बरमा किमनथाङ भन्ज्याङले नेपाललाई कुन देशसँग जोड्छ भनेको छ? किमानथाङ भन्ज्याङले नेपाललाई चाहिँ चिनसँग जोड्ने भयो। यस्तै गरी कोदारी भन्ज्याङ कुन जिल्लामा अवस्थित छ भनेको छ? कोदारी भन्ज्याङ चाहिँ सिन्धुपाल्चोकमा अवस्थित रहेको छ। यस्तै गरी नाम्चा भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेको छ? नाम्चा भन्ज्याङ चाहिँ हुम्लामा पर्ने भयो। यस्तै गरी साथीहरू 27 नम्बरमा नेपालको राष्ट्रिय फुल लालीगुराँस कति प्रकारका पाइन्छन् भनेको छ? 32 प्रकारका। यस्तै गरी 28 नम्बरमा नेपालमा जडीबुटीको राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ? डोल्पा, अहिले दोहोरेको छ साथीहरू। नेपालको उष्ण प्रदेशीय वनमा पाइने मुख्य रुख प्रजाति कुन हो भनेको छ? साल भयो। यसै गरी 30औँ नम्बरमा एर्सागुम्बा नेपालको मुख्यतया कति उचाइमा पाइने बहुमूल्य जडीबुटी हो भनेको छ? यो चाहिँ 3000देखि 5000 मिटरसम्म पाइने भयो। साथीहरू, तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यस्तै गरी 31 नम्बरमा नेपालमा एकसिङ्गे गैँडाको मुख्य वासस्थान कुन निकुञ्जलाई मानिन्छ भनेको छ? नेपालमा अब यो चितवन राष्ट्रिय निकुञ्ज भनेर हामी यसमा क्लियरै छौँ। यस्तै गरी 32औँ नम्बरमा नेपालमा पाटे बाघ मुख्यतया कुन राष्ट्रिय निकुञ्जमा बढी पाइन्छ भनेको छ? यो चाहिँ चितवन बर्दिया, मुख्यतया बर्दियामा हो साथीहरू। यस्तै गरी हिउँ चितुवा नेपालको कुन भौगोलिक क्षेत्रमा पाइन्छ भनेको छ? हिउँ चितुवा चाहिँ उच्च हिमाली क्षेत्रमा पाइने भयो। 34 नम्बरमा नेपालमा कृष्णसार ब्ल्याक बक संरक्षण गरिएको आरक्षित क्षेत्र कुन हो भनेको छ? यस चाहिँ बर्दिया संरक्षण क्षेत्र भयो। यस्तै गरी साथीहरू अर्को रहेको छ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? चितवन राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना चाहिँ 2030मा भएको है साथीहरू, 2030 सालमा भएको र नेपाली सेनाले यसको संरक्षण गर्न चाहिँ 2032 सालमा लागेको थियो। यसको स्थापना 2030मा भएको थियो। यस्तै गरी 36औँ नम्बरमा क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको सेफोक्स राष्ट्रिय निकुञ्ज भयो। 37 नम्बरमा नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको रारा राष्ट्रिय निकुञ्ज भयो, 106 वर्ग किलोमिटर भयो। कान्छो भन्यो भने चाहिँ कान्छो, अन्तिम भन्यो भने पछिल्लो भन्यो भने चाहिँ छायानाथ भन्नु पर्यो, सानोमा रारा भयो साथीहरू। यस्तै गरी हामी 38 नम्बरमा जाउँ। अर्ना वाइल्ड बफ्यालोका लागि प्रसिद्ध वन्यजन्तु आरक्षण कुन हो भनेको छ? अर्ना व्हाइट बफ्यालोको लागि चाहिँ कोशी टापु वन्यजन्तु आरक्षण भयो। यस्तै गरी नेपालमा हाल कुल राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कति रहेको छ भनेको छ? धेरै अहिले दोहोरिरहेको छ साथीहरू यो प्रश्न। यस्तै गरी 40 नम्बरमा नेपालको एकमात्र शिकार आरक्षण हन्टिङ रिजर्भ कुन हो भनेको छ? यो ढोरपाटन शिकार आरक्षण भयो, बागलुङ, रुकुम र म्याग्दीमा। यतै गरी 41औँ नम्बरमा नेपालको सबभन्दा लामो नदी कर्णालीको कुल लम्बाइ कति रहेको छ भनेको छ? 507 किलोमिटर रहेको छ। यस्तै गरी 42औँ नम्बरमा नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल कुन हो भनेको छ? नेपालको ठुलो मानव निर्मित ताल भनेको इन्द्र सरोवर ताल भयो। यस्तै गरी 43औँ नम्बरमा काठमाडौँ उपत्यकामा अवस्थित प्रसिद्ध तातोपानी कुण्ड कहाँ पर्छ भनेको चाहिँ काठमाडौँ उपत्यकाबाट नजिक मा अवस्थित है, नजिकमा अवस्थित तातोपानी कुण्ड कहाँ पर्छ भनेको चाहिँ सिन्धुपाल्चोकमा भयो। यस्तै गरी साथीहरू 44 नम्बरमा सुइरो झरना को उचाइ कति अनुमान गरिएको छ भनेको चाहिँ यसको चाहिँ 365 मिटर। यस्तै गरी 45औँ नम्बरमा नेपालको पूर्वी सिमाना छुट्याउने प्रमुख नदी कुन हो भनेको चाहिँ नेपालको पूर्वी सिमाना छुट्याउने प्रमुख नदी भनेको मेची भयो। यस्तै गरी नेपालमा सबैभन्दा बढी वर्षा हुने ठाउँ भनेको कहाँ हो भन्दाखेरि पोखराको लुम्लेमा भयो र काठमाडौँमा चाहिँ गोदावरी भयो साथीहरू। यस्तै गरी अर्को रहेको छ 47 नम्बरमा नेपालको सर्वोच्च शिखर सगरमाथालाई तिब्बती भाषामा के भनिन्छ भनेको छ? यसलाई चाहिँ चोमोलुङमा भनिन्छ, चोमोलुङमा भनिन्छ। यस्तै गरी 8000 मिटरभन्दा कम उचाइ भएको तर नेपालको प्रसिद्ध हिमाल माछापुच्छ्रेको उचाइ कति रहेको छ भनेको छ? 6953, 6993 मिटर रहेको छ। यस्तै गरी 49औँ नम्बरमा विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु पछि विश्वको तेस्रो अग्लो हिमाल कुन हो भनेको छ? माउन्ट केटु पछि कञ्चनजङ्घा। विश्वको पहिलो सगरमाथा, दोस्रो केटु, तेस्रो कञ्चनजङ्घा हो भने नेपालको पहिलो सगरमाथा र दोस्रो चाहिँ कञ्चनजङ्घा हो, यो चाहिँ नबिर्सिनु होला।
यस्तै गरी टिपला भन्ज्याङ नेपालको कुन जिल्लामा अवस्थित छ भनेको छ। टिपला भन्ज्याङ चाहिँ ताप्लेजुङमा अवस्थित छ। 51 नम्बरमा नेपालमा पाइने वनस्पति मध्ये कति प्रकारका लाली गुराँसहरू पाइन्छन् भने आधिकारिक रूपमा मान्यता दिएको छ? 32 प्रकार भयो साथीहरू। पाँच औँले कुन क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी हो भनेको छ। पाँच औँले चाहिँ हिमाली तथा उच्च पहाडी क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी हो। यस्तै गरी 93 नम्बरमा नेपालको राष्ट्रिय रुख, नेसनल ट्री कुनलाई मानिन्छ भनेको छ। नेपालको राष्ट्रिय रुख भनेकै लाली गुराँसको रुख भयो साथीहरू। यस्तै गरी 54 नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्जले ओगटेको क्षेत्रफल कति किलोमिटर रहेको छ भनेको छ। 968 वर्ग किलोमिटर। 55 नम्बरमा नेपालमा गैँडा संरक्षणका लागि गैँडा गणना कति वर्षको अन्तरालमा गरिन्छ भनेको छ। 5 वर्ष। यसै गरी सुक्खा क्षेत्र र घाँसे मैदानमा पाइने कृष्णसारको मुख्य वासस्थान नेपालको कुन जिल्लामा रहेको छ भनेको छ। बर्दियाको गुलरिया। यस्तै गरी 57 नम्बरमा नेपालमा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन् भनेको छ। यहाँ संरक्षण क्षेत्रहरू चाहिँ 6वटा। अब यसको एन्सर पनि म तपाईँलाई भेरिफाई गरेर कमेन्ट सेक्सनमा राख्नेछु साथीहरू। यस्तै गरी 58 नम्बरमा लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना कुन वर्षमा भएको थियो भनेको छ। 2032मा। यस्तै गरी 59 नम्बरमा विश्व सम्पदा सूचीमा सूचीकृत पहिलो नेपाली राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत चाहिँ अब चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा दुवै विश्व सम्पदा सूचीमा परेका छन्। त्यस्तै गरी अर्को रहेको छ कर दुवै भन्नु पऱ्यो साथीहरू। यस्तै गरी अर्को रहेको छ नेपालको कुन राष्ट्रिय निकुञ्जभित्र विश्वको सबभन्दा अग्लो स्थानमा रहेको से फोक्सुण्डो ताल पर्दछ भनेको छ। अब यो से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज नै भयो। साथीहरू, आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग अवश्य जोडिन नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् साथीहरू। तपाईँलाई मैले अहिले जुन एन्सर चाहिँ कमेन्ट सेक्सनमा अपडेट गराउँछु भनेको छु नि, त्यसको एन्सर ठिक छ कि छैन भनेर तपाईँहरू पनि चेक गर्नुहोला। आजको लागि यति नै। Thank you so much for watching this video. अब हामी पक्कै पनि अर्को भिडियोमा भेट्नेछौँ। Okay, see you next video. Bye. Thank you so much for watching this video.